So nice. ताली चाहिँ आएन, खासै छ है। ओइ, राम्रो छ, राम्रो छ।
Sijakoti.
साथै मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस नेपाल अमेरिका एकता समाजले स्थापना कालदेखि नै हाम्रो सांस्कृतिक धर्म रीतिरिवाजहरू मान्दै आएको छ र त्यसै क्रममा पनि आज पनि यो नयाँ वर्ष नेपालीहरूको महान चाड हो र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकै साथमा राखेर आफ्नो नेपाली धरती माता धरतीलाई धरतीबाट हामी टाढा रहे तापनि आफ्नै बाध्यता व्यवस्थाले टाढा रहेका छौँ, तैपनि हामी सबैजना एकै ठाउँमा एउटै थलोमा चाहिँ ए नेपालमै छौँ भन्ने एउटा चाहिँ नेपालको सम्झनामा यसरी हामीले आयोजना गरिएका हौँ।
उमा कार्की थापाज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई धन्यवाद दिएर जानुभयो। अब हाँसियो, गाइयो, नाचियो, ए हाँसेको छैन, अब हाँस्ने पालो हो कि जस्तो लाग्छ है। हाँसौँ है, हाँस्न स्वास्थ्यको लागि पनि के भन्छ, हानिकारक हो कि लाभदायक हो के अरे हो। म आज यस कार्यक्रममा एकजना व्यक्तित्वलाई बोलाउँदैछु। उहाँ हुनुहुन्छ हृदय शाह। उहाँलाई तालीले स्वागत गरिदिनु होला। उहाँले केही राजनीतिक व्यक्तित्वहरूको क्यारिकेचर अर्थात् नक्कल गर्नुहुनेछ। तपाईँलाई पक्कै मनपर्छ होला। उहाँलाई म सबैभन्दा पहिला नेपालका प्रख्यात कुख्यात जे भन्नुहुन्छ प्रचण्डको क्यारिकेचरको लागि अनुरोध गर्छु। उहाँ तपाईँहरू समक्ष प्रचण्डको रूपमा अगाडि आउनुभएको छ। प्रचण्डज्यू, यहाँलाई अमेरिकामा स्वागत छ।
धन्यवाद।
तपाईँलाई अमेरिका कस्तो लाग्यो?
अब निश्चित रूपमा आजको भने 10 वर्ष पहिला त अलिक फरक ढङ्गले हेर्थ्यौँ हामीले। हेर्नु, साम्राज्यवादी मुलुक भनेर हामीले माने हामीलाई त्यस्तो लिस्टमा पनि राखेकै हो। तर अहिले जुन यहाँ आएर हाम्रो आमा दिदी बहिनीहरू जो हुनुहुन्छ, आफ्नो नेपाली संस्कृति मन नछोडेर जुन पहिरन र पोसाक लाउनु भएको छ, कता कता मलाई माने करिश्मा मानन्धरले लगाएको गरेको नृत्य पनि याद आयो। हेर्नुहोस् यहाँ आएर
तपाईँले 10 वर्ष अगाडि र अहिले फरक देख्नुभएको छ। आँखा परिवर्तन भयो कि दिमाग परिवर्तन भयो?
हेर्नुहोस्, हुन त मान्छेको चस्माको पावरले पनि कहिलेकाहीँ फरक देख्छ हेर्नुहोस्। तर निश्चित रूपमा भन्नुपर्दा हाम्रो हेर्ने माने दृष्टिकोण माने देशी र विदेशी माने जुन किसिमको परिवर्तन आइरहेको छ त्यसमा चाहिँ भर पर्छ। हेर्नुहोस्, कुनै बेलामा हामीप्रति हेर्ने दृष्टिकोण विदेशीको फरक थियो, तर अहिले जुन हामी माने मूल धारमा आयौँ त्यसमा चाहिँ अलिकति अरूको हेर्ने दृष्टिकोण पनि फरक भएपछि माने स्वाभाविक रूपले हामीले पनि फरक गर्नुपर्छ हामीलाई जस्तो लाग्छ।
मूलधार भने के हो?
माने मूल धार भन्ने त माने हामी अहिले जुन हिँडिरहेको छौँ त्यो नै माने मूल धारा जस्तो हामीलाई लाग्छ। हेर्नु
तपाईँ त अब लालुपाते भन्छ नि, प्रचण्डतिर कि बाबुरामतिर कता उता त?
हेर्नु, सबै त मेरै पछि हिँडिरहेछन्। मलाई त भन्नु फेरि अब हेर्नुहोस् अलिकति अप्ठ्यारो नै महसुस हुन्छ, तर हिँड्नु त सबै मेरैतिर हिँडे जस्तो मलाई लाग्छ।
त्यो चाहिँ तपाईँको ठम्याइ हो।
मैले ठम्माइ भन्दा नि वस्तुगत यथार्थता त मैले यही हो, तपाईँले जे भने पनि।
तपाईँले यो 10 वर्षे युद्ध तपाईँको आफ्नै भाषामा जनयुद्ध भन्नुहुन्छ, के प्रगति भयो त्यो जनयुद्धले?
हेर्नुहोस्, मैले कुनै पनि देश बन्ने क्रममा मैले लाखौँ मान्छेको बलिदानी हुन्छ। हेर्नुहोस्, मान्छेहरू मर्छ। हेर्नुहोस्, कुनै पनि नयाँ बच्चा जन्मिने बेला पनि धेरै रक्तस्राव भएर मैले बच्चा जन्मिन्छ। नयाँ युगको थालनी हुनलाई मैले त्यो दृष्टान्तहरू हाम्रो अगाडि छन् र त्यो भएपछि त्यो बलिदानले नै देश बन्ने हो। र अहिलेको जुन चेतना छ मैले मान्छेको 21औँ शताब्दीको जुन राजनीतिक चेतना जुन पनि नेपालीहरूको छ, त्यो चाहिँ अति नै छलाङ मारिसकेको जस्तो हामीलाई लाग्छ। त्यो नै मैले सबभन्दा ठुलो परिवर्तन हो जस्तो हामीलाई लाग्छ।
मान्छेको बलिदानले देश बन्छ भने तपाईँ पनि मान्छे हो नि, तपाईँको बलिदान दिएको छ होला।
होइन, बलिदान गर्ने कुरामा त एकजना हेर्नुहोस् नेतृत्व त चाहिन्छ। तपाईँले ठुल्ठुलो माने बलिदान भएको ठुल्ठुलो युद्धहरू हेर्नुभयो भने एकजना त्यहाँ थिए नै जसले मैले त्यो बलिदानीको नेतृत्व गरेका थिए। त्यस्तै मेरो पनि माने बलिदानी दिनुपर्ने भए त म दिन्छु, तर माने लाखौँ जो कमरेडहरू हुनुहुन्छ, जो कमरेडहरू मेरो पछि लाग्नु भएको स्थिति छ, उहाँहरूले मै बलिदान गरे कसले नेतृत्व दिने भन्ने पनि कुरा हुन्छ।
त्यसो भने सबै कमरेड सिद्धिएपछि तपाईँको पालो हो।
मैले त्यसरी नै त म भन्न चाहन्न, किनभने यहाँ हेर्नुहोस्, एउटा कस्तो एउटा बुझ्नुपर्ने कुरा के छ भने मैले यत्रो जनयुद्धलाई ल्याउनु पर्दाखेरि मैले धेरै गोलीहरू नजिकबाट पनि गए, तर कामरेडहरूको बलिदानले गर्दा आज म यहाँ छु। तर म आज यहाँ नभएको भए जुन किसिमको मैले सफलता हुन्थ्यो यो जनयुद्धले ल्याएको छ, त्यो चाहिँ हुन्थेन कि जस्तो हामीलाई लाग्छ।
अब असफलहरूलाई तपाईँहरूले त बिदा गरिदिनु भयो, तपाईँहरू पनि असफल हुनुभयो, तपाईँहरूलाई बिदा गरेर कसो होला अब राजनीति जीवनबाट?
मैले हेर्नुहोस्, अब युद्धमा अहिले हारेको जस्तो देखिन सक्छ, तर चाहिँ एउटा यो रूप परिवर्तन भएको जस्तो मात्र लाग्छ। हेर्नुहोस्, एकछिनको लागि यो विश्राम हो, तर यहाँबाट हामी जब बाहिर निस्किन्छौँ निश्चित रूपमा विजय हाम्रो हुन्छ।
कहिले हुन्छ होला, यो जन्ममा कि अर्को जन्ममा?
हेर्नुहोस्, अब यो जन्मको कुरा गर्दाखेरि त मैले सिद्धान्त र व्यवहारमा फरक हुन्छन् कहिलेकाहीँ, तर मैले जुन तार्किक निष्कर्ष छ जनयुद्धको त्यो चाहिँ हामी पुग्छौँ जस्तो हामीलाई लाग्छ।
तपाईँले अबको नयाँ नेपालको प्रस्तुति सपना के छ?
मैले हेर्नुहोस्, म अमेरिका आउँदाखेरि नितान्त रूपमा अलिक भावुक भएको स्थिति छ। मैले पुँजीवादमा पनि राम्रो हुँदो रहेछ। हेर्नुहोस्, पुँजीवादमा पनि हामीले पुँजीवादको उत्कर्ष एउटा नमुना भएको देश यहाँ देख्यौँ। जुन किसिमको माने सभ्यता छ, माने जुन किसिमको विकास छ, त्यसलाई माने केही हदसम्म माने अनुसरण गर्न सकेको स्थितिमा नेपाल पनि बन्छ भन्ने हामीलाई लाग्छ। हेर्नु,
प्रचण्डज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। जनताहरूलाई के दिनुभयो त तपाईँले?
निश्चित रूपमा देश माने सङ्क्रमणकालमा भएको स्थितिमा कति दिने भन्ने कुरा यो इतिहासले आफै हेर्छ। हेर्नुहोस्, दिने दिन पनि आउँछ जब हामी एकैचोटि धेरै दिन्छौँ, तर अहिलेको स्थितिमा मैले जुन देश सङ्क्रमणकालीन स्थितिमा छ र देशी विदेशी प्रतिक्रियावादीहरू सल्बलाएको स्थिति छ, यस्तो बेलामा दिन त नसकिएला, तर हामीले जुन दिने भनेर ल्याएको छ त्यो सम्पूर्ण प्याकेज हामी एकैतिर दिन्छौँ भन्ने हामीलाई लागिरहेछ।
कता दिनुहुन्छ, दक्षिणतिर कि उत्तरतिर?
मैले उत्तर र दक्षिण भन्दा पनि बिचमा जुन छ त्यहीँ राख्ने हाम्रो विचार चाहिँ छ। हेर्नुहोस्,
भनेपछि आफै राख्ने विचार हो।
अब त्यसरी नै चाहिँ बुझिहाल्नु चाहिँ हुन्न जस्तो हामीलाई लाग्छ।
त्यसो भने कान थुनेर बस्नु, नबुझ्दा राम्रो हुन्छ हो।
मैले हेर्नुहोस्, अब दृष्टिकोण फरक हुन सक्छन्, मैले किनभने सबैको ठाउँमै फरक हुनसक्छ। हेर्नुहोस्, मैले अघि नै भने चस्माकै पावर भए पनि फरक देखिन्छ। हेर्नुहोस्, कहिलेकाहीँ तपाईँको दुधको मैले एउटा बच्चाको उदाहरण दिन्छु। एउटाले मैले दुध फालेको फालै गर्यो, मैले सोधेँ किन फाल्नु, त उसले के भन्छ भने झिँगा छ। त मैले भने तपाईँको चस्मामा झिँगा छ। त जब कहिलेकाहीँ चस्मामा झिँगा भएको तपाईँले दुधमा देख्नुहुन्छ, यो जुन माने त्यही भएर हेर्ने दृष्टिकोण पनि फरक हुन्छ, तर सारमा जुन बुझाइ छ त्यो चाहिँ हाम्रो माने सही छ जस्तो हामीलाई लाग्छ।
तपाईँलाई लागिरहेको छ तर त्यो होइन त वास्तविकता हो।
अब त्यही कुरा मैले तपाईँलाई भन्न नि सक्छु फेरि। हेर्नुहोस्,
भन्दा हुन्छ, हामी त जनता हो, तपाईँ पनि नेता त। धन्यवाद प्रचण्डजी। अब उहाँलाई कृष्ण प्रसाद भट्टराईको रूपमा छोटो क्यारिकेचर गराउन चाहन्छु। तपाईँ दुध खानालाई गाई किन पाल्नु पर्यो भन्ने मान्छे हो?
हेर्नुहोस्, अब त्यसको त कुरै छोडिदिनु। अब जहाँसम्म मेरो बिहाको कुरो छ, अब हिज म्याजेस्टीले चासो नै बक्सेन मेरो बिहामा। अब मैले भन्न त भनेको हो नि बिबिसीलाई, अब गाई नै नपालेर दुध खान पाइन्छ भने किन गाई पाल्नु पर्यो?
तपाईँ अल्छी हो?
अल्छी त म होइन, अल्छी होइन, तर अलिकति म बुलो चाहिँ भएछु। जाँगर त मरेको छैन, तर म अलिकति बुलो चाहिँ हो। मेरो अलिकति पिए भाइहरू चाहिँ अलिकति अल्छी भएको जस्तो लाग्छ मलाई।
तपाईँ कुमार हो?
अब हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, अब गर्नुपर्ने कुरा चाहिँ केही बाँकी छैन, तर भन्नुले चाहिँ म भन्छु।
ल भट्टराईजी, तपाईँलाई पनि धन्यवाद। शेरबहादुर देउवाको रूपमा उहाँको भूमिकामा ल्याउँछु म उहाँलाई। तपाईँ असक्षम प्रधानमन्त्री भन्छन् नि, किन हो?
त्यो कसले भन्यो, त्यो कसले भन्यो? त्यो सुशील गरेर त्यसले बिहा नै गरेको छैन, मेरो छोरो पाइसक्यो, म कसरी अचेत छु? धन्यवाद।
धन्यवाद शाहजी, thank you.